अमेरिकाको ओहायो राज्यको कोलम्बस र क्लिभल्यान्डको इन बिट्विनको ठाउँमा यहाँ चाहिँ 7 दिनको महायज्ञ चलिरहेछ। 480 केजी प्लस कतिको छ अरे यो चाहिँ नेपालबाटै ल्याउनु भएको अरे उहाँहरूले। कति अरे हाम्रो यो टोटल एरिया चाहिँ दाइ?
150 acres.
हो। स्यामलाई चाहिँ अहिले म बेलनाईको घर लिएर जाँदैछु। आन्टीहरूले के पकाउनु भएको यहाँनिर? हजुर, शुद्ध शाकाहारी निःशुल्क दाल भात सब्जी। बेलनाईको घर अगाडि चटपटे खानु पर्थ्यो होला। यहाँ चाहिँ अहिले अभिषेक छ्याप्दै आउँदै हुनुहुन्छ पुरै गाडीबाट। अहिले चाहिँ आफ्नै बारीको हरियो काँक्रा मम्मीहरूले ल्याउनु भएको रहेछ। नमस्कार अनि स्वागत छ नयाँ भिडियोमा। विश्व शान्ति ज्ञान महायज्ञमा आएको छौँ अहिले चाहिँ हामी। यहाँनिर चाहिँ हाम्रो ग्रुपहरू हजुरआमा आउँदै हुनुहुन्छ यता बिस्तारै। अनि स्याम महायज्ञ हो कि महा कस्तो हो? आज सोमबारको दिन अनि तपाईँहरू छक्क पर्दै हुनुहुन्छ होला नेपालको ब्लगहरू आउँदा आउँदै अमेरिकाको ब्लग देख्दा। अमेरिकाको ओहायो राज्यको कोलम्बस र क्लिभल्यान्डको इन बिट्विनको ठाउँमा यहाँ चाहिँ 7 दिनको महायज्ञ चलिरहेछ। हामी घुम्न आएको छौँ फ्यामिली भनौँ न। अहिलेको चर्चाको विषय नेपालको ब्लगहरू फेरि भोलिदेखि कन्टिन्यू आउनेछ। म चाहिँ युएस फर्किसकेको छु, त्यही भएर यहाँनिर आज घुम्न आएको छौँ फ्यामिली भनौँ न। सेल्फी पोइन्ट यो चाहिँ फोटो खिच्नै पर्ने ठाउँ। हिजो र अस्ति चाहिँ अझै धेरै भिड थियो अरे, शनिबार आइतबार भएर। आज चाहिँ सोमबार र पनि भिडभाडै छ अलिअलि। त्यहाँ फोटो खिच्दै हुनुहुन्छ अहिले चाहिँ बुवाहरू।
नेपालबाट लागेको 480 केजी कि कति।
480 केजी प्लस कतिको छ अरे यो चाहिँ नेपालबाटै ल्याउनु भएको अरे उहाँहरूले। अनि यहाँ चाहिँ अरू चाहिँ साना साना कहाँ कहाँबाट ल्याएको यो चाहिँ। यहाँ चाहिँ बुवा अस्ट्रेलियाको पानी त्यसो भए, अस्ट्रेलियाको पानी, नेदरल्यान्डको पानी, इन्डियाको पानी, युकेको पानी सबै टकटक मिलाएर क्या राम्रोसँगले गर्दै हुनुहुन्छ।
अस्ट्रेलियाको बाह्रै देशको पानी होला यहाँ छन् सबै, नेदरल्यान्ड।
हाम्रो ड्याडी मम्मी चाहिँ अस्ति पनि आउनुभएको थियो, रमाइलो भएर फेरि आज पनि। स्यामलाई कस्तो लाग्दैछ टिकटक भिडियो बनाउँदै? अमेरिकामा बसेर पनि आफ्नो धर्मलाई यसरी जोगेर्ना गरेको, जोगाएर राख्न ट्राई गर्नुभएको एकदम राम्रो क्या। केटाकेटीले पनि सिके यसो भएपछि चाहिँ। घुमिरहेको छौँ। अनि उहाँहरू चाहिँ कतिजना हुनुहुन्छ अरे बुवा?
यहाँ त लगभग 150 जना हुनुहुन्छ होला। भागवत पाठ गर्ने मात्र 108, अरू रुद्री वेद सन्नी पढ्ने अरू गर्दाखेरि 150।
हजुर, यताउता गएर 150 जना। अहिले यहाँनिर चाहिँ दुधहरू ल्याउनु भएको छ। अनि त्यहाँनिर सानो मन्दिर छ, अनि त्यहाँ चढाउन जाँदैछौँ। त्यस पछाडि हामी अझै मजाले घुम्नेछौँ। यहाँनिर सानो पोखरी पनि रहेछ, कस्तो राम्रो मन्दिर चाहिँ त्यहाँनिर। आज शिवजीको पूजा, श्रावणको पहिलो सोमबार।
अस्ति त्यहाँ चाहिँ देखिन्थ्यो।
नमस्कार बा, कतिजना हुनुहुन्छ यहाँनिर भित्र तपाईँहरू पढ्ने?
हामी पढ्ने नि।
हजुर
अब यो हवन गर्नेपट्टिको चाहिँ अब पञ्चकुण्ड हवन हुँदैछ।
हजुर
यहाँ चाहिँ कतिजना छन् भन्ने मलाई थाहा भएन।
हजुर,
भागवत पढ्ने चाहिँ 108 जना हो। अनि सभा गर्ने गर्दा 15-20 जना कति होलान्।
भागत 108
र रुद्री पढ्ने चाहिँ हामी 11 जना छौँ।
11। हजुर चाहिँ रुद्री पढ्ने।
हजुर,
हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ कृष्ण अधिकारी हो।
यहाँ अमेरिकैबाट हुनुहुन्छ कि कहाँबाट हुनुहुन्छ तपाईँ?
म ओहायो अमेरिकाबाट हो।
ओहायोबाटै हुनुहुन्छ। यहाँ त अरू अरू देशबाट नि आउनु भएको छ नि त होइन?
क्यानाडाबाट आउनुभएको छ, नेपालबाट पनि आउनुभएको छ, अनि भारतबाट पनि आउनुभएको छ, कति ठाउँबाट अस्ट्रेलियाबाटै आउनुभएको छ।
क्यानाडाबाट, नेपालबाट पनि, न्युजिल्यान्डहरूबाट पनि हुनुहुन्छ हो? ठिक छ।
र सबै एउटा देशकै यहाँ भेला भएर हामीहरू जति सक्दो गर्दैछौँ।
यहाँको उद्देश्य चाहिँ के छ हाम्रो?
अहिलेसम्मको हाम्रो यहाँको उद्देश्य चाहिँ हामीहरूको यहाँ चाहिँ कुनै भेदभाव नगर्ने एकताको भावना छ, एकताको विश्व शान्ति, एकताको भावना छ हामीसँग सबै।
हजुर, एकता अनि विश्व शान्ति। ठिक छ, हस् त ल, धन्यवाद तपाईँलाई। अहिले चाहिँ विश्राम नि कति 1 घन्टा जतिको हुन्छ विश्राम?
र त्यसमै हजुर हामीहरूको 1 घन्टा विश्राम हुन्छ दिउँसो, बेलुका चाहिँ हाम्रो
हजुर, कति बजी सकिन्छ?
4:30 बजी पाठ राखिन्छ, 5 बजीबाट भोजन हुन्छ।
हजुर, भोजन हुन्छ।
अनि त्यहाँबाट चाहिँ अब आफ्नो
हाम्रो यहाँनिर कार्यक्रम सबै सकिने चाहिँ बुधबार होइन त?
बुधबार
बुधबार। ए हस् ल बा, धन्यवाद हजुरलाई। एकछिन छोटो मिठो गफ बुझ्नु पऱ्यो नि त यहाँको अब के छ कसो छ। यहाँनिर चाहिँ उहाँहरूको भोजनालय रहेछ, गुरु भोजनालय। उहाँहरू अहिले भोजन गर्दै हुनुहुन्छ, त्यस पछाडि फेरि ब्याक उतै जानुहुन्छ अनि वहीँ गएर पढ्नु ओर्नुहुन्छ उहाँहरू। यहाँनिर चाहिँ मन्दिर शिवालय, अनि शिवजीको लिङ्गमा त्यहाँनिर चाहिँ दुध चढाउन जानुभएको छ मम्मीहरू। म चाहिँ परैबाट दर्शन गर्दैछु। दर्शन भयो भित्र। मन्दिरकै टक्कसँगले पछाडिपट्टि सानो ताल, सफा चाहिँ गर्नुपर्ने बेला भयो जस्तो छ, तर पनि राम्रो छ, सानो सानो खालको। अनि उहाँहरूले अहिले चाहिँ यो बार्नु भएछ। अब यहाँ त फ्यामिली आउँदाखेरि केटाकेटीदेखि लगेर अब सबै आउनुहुन्छ नि त, सेफ्टी फर्स्ट। रमाइलो भइरहेछ। अब माथि जान्छौँ। ठुलो रुख रहेछ यहाँनिर चाहिँ, उहाँहरूले काट्नु भएछ। अनि त्यो काटेर राख्दाखेरि त्यहाँ बस्ने ठाउँ पो राम्रो हुँदो रहेछ। अनि हाम्रो बुबा मम्मी हजुरआमाहरूको चाहिँ भुटान नेपाल सबै छर छिमेकीहरू भेटघाट चलिरहेछ, आफन्तहरू भेटघाट गफगाफ रमाइलो भइरहेछ सोफार। यहाँनिर चाहिँ भोजनालय, भोजन चल्दैछ, एकदम भिडभाड। यतापट्टि किचन, भोलिन्टियर्सहरू टन्नै हुनुहुन्छ। खास चाहिँ किचन त यहाँभित्र जस्तो छ। प्रवेश निषेध, do not enter भन्नुभएको छ। मैले चाहिँ यहाँनिर पर्मिसन मागिवरी थोरै भिडियो बनाउँदैछु। एकदम धेरै ठुलो ह्युज कुकिङ चल्दैछ यहाँनिर चाहिँ। हिजो र अस्तिको झन् उहाँहरूले कति पकाउनु भयो होला। दाल भात सब्जी सिम्पल, प्याज लसुन बिनाको खानेकुराहरू भक्तजनहरूको लागि। उहाँहरूले यो चाहिँ जिबिएचओले पहिले लिनुभएको जग्गा हो। I don't know कति एकड़ छ, म अहिले कसैलाई भेट्यो भने सोध्छु। धेरै ठुलो एरिया लिनुभएको छ उहाँहरूले। दुई ठाउँमा रहेछ भोजन गर्ने ठाउँ चाहिँ, यतापट्टि पनि यतापट्टि पनि।
धेरै टाढा टाढाबाट पनि आइरहनु भएको छ यहाँनिर। मैले अस्ति मेरो साथीहरू पनि आएको स्टोरी देख्दै थिएँ भर्जिनियाबाट। यतापट्टि पनि रहेछ अर्को लाइन। अनि केटाकेटीको लागि खेल्ने ठाउँ पनि छ, त्यहाँनिर पिङहरू छ, त्यहाँनिर भलिबल छ। क्याम्पिङ पनि गर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ यहाँनिर आएर। अरू बेला पनि हुन्छ, अहिले पनि चलिरहेको छ क्याम्पिङ। तर थोरै कुराहरू के के चाहिँ निषेध गरिएको छ होला जस्तो लागेको छ क्याम्पिङको लागि पनि। केटाकेटीहरूलाई रमाइलो, हाम्रो ड्याडी मम्मीलाई अझै रमाइलो, भेटघाट यताउता। यहाँनिर चाहिँ लेमोनेड, चटपटे, अरू अरू खाजाहरू पनि रहेछ किनेर खानलाई। अहिले एकछिनमा आएर चटपटे खान्छ मलाई सायद हामी। अहिले हामी भित्र प्रवेश गर्दैछौँ। सुरुमा चाहिँ यहाँनिर गएर हामी दुध पानीहरू चढाइहाल्ने भनेर त्यही भएर। यो भटमासबारी पनि यतै जिबिएचओकै पर्दो रहेछ उहाँहरूले चाहिँ, तर यो भटमासबारी चाहिँ रेन्टमा दिनुभएको छ अरे। टक्कै मैले हल्ला सुनेअनुसार चाहिँ 150 एकरकी कति रे, तर I will just अहिले कसैलाई सोध्छु अनि कन्फर्म गर्छु। 150 एकर चाहिँ अब मैले सुनेको अनुसार उहाँहरूले लिनुभएको टोटल जग्गा। जुत्ता चप्पल राख्ने ठाउँ अनि प्रवेश त्यहाँदेखि। नेपालमा जस्तै क्या क्या रमाइलो भइरहेको छ मलाई त। बेलमागी टूको त्यो ठुलो ग्राउन्डमा के के फङ्सनहरू हुँदा यसरी नै भेला हुँदा कम्ता रमाइलो हुँदैन, त्यस्तै फिल भइरहेको छ। जुत्ता चप्पल राख्ने पनि मजाले छ। यसरी नै म कहाँ गएको पो याद आयो, माईमा होला ठुलो पुरानो हुँदा सानोमा। नमस्ते। भागवत पढ्नेहरू आन्टीहरू पनि हुँदो रहेछ।
हामीलाई बिहान एउटा सूचना भएको थियो, त्यो सूचना फेरि दोहोऱ्याउनु भनेर मलाई आग्रह छ।
अब चाहिँ भोजन कार्यक्रम सकिएर सुरु हुन लागेको अवस्था।
ओम शान्ति ओम शान्ति सर्वारिष्ट शान्ति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु न कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति ओम शान्ति। सर्वाणि।
अब सबैजना शान्त भएर प्रेमपूर्वक हामीले भगवानको नाम स्मरण गरेका छौँ।
यहाँनिर दुध चढाउने ठाउँ।
शङ्कराय च भयङ्कराय च नमः, शिवाय च शिवतराय च।
श्रावणको पहिलो सोमबार दुध चढाइसक्यौँ। यता चाहिँ ध्यान योगा गर्ने ठाउँ। यहाँ चाहिँ
प्रसीद प्रभो सर्वभूताधिवासं न जानामि।
कस्तो मजाको लागि कस्तो गुड फिल भइरहेछ, हावा चलिरहेछ, शीतल छ होइन, पिस हुने क्या आफूलाई पनि। त्यो एड्रेस पनि म राखिदिन्छु, चेक गर्नु होला टाढा नजिक कस्तो छ कुनै टाइम मिल्यो भने भोलि अथवा पर्सि कहिले भ्याउनुहुन्छ आउनु होला। बुधबारसम्म अरे यहाँ चाहिँ। हिजो र अस्ति झन् कति भिड कति भिड थियो अरे यहाँनिर।
सबै मजाले बनाउनु भएको छ क्या, वान वे टू वे यस्तो घुम्दै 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 जाने हो। यहाँ चाहिँ भरे भागवत पढ्दै हुनुहुन्छ उहाँहरू चाहिँ। हामी अब एक राउन्डभित्र जान्छौँ।
कमलनयनारविन्दवरे सकलबुधपरिष्ठं योगिराजं भजामि। कौण्डिन्यवंशपयसा निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं श्रीपादिभीकरगुरो करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि।
कलर चाहिँ पुरै रातो देखिरहनु भएको होला हजुरहरूले।
श्रीभगवानुवाच स्वयंभुवा ब्रह्मसत्रं जनलोके भवत्पुरा तत्र स्थानां मानसाला मुनीना मूर्धरेतसां शयानं सम्राजं बन्दिनस्तत्पराक्रमैः तदरयोऽपि ययो स्मरण शिरौरगेन्द्रभुगभुजदण्डविषक्तधियो वयमपि ते समितिमुतात्मनि च विदा विपणमृतं स्मरन् उपदिशन्ति तारुपिते विबुधानपिता त्वयि कृतसौहृदा खलु पुनन्ति नै विमुखा त्वमकर्णस्वरादखिलकारतशक्तिधर त्वसव बलिमुद्वान् समदन्त्यनिमि जयानिमिषाः वरसभुजोऽखिल क्षितिपतेरिव विससिजो विदधति यत्र ये प्रधिकृता भवता सकिता शिरजरजातया सुरजयोतनिमित्तयुग यदि न समुदरन्ति यतयो हृदि कामजट दुरधिगमु सता।
सानो बहिनीले नि पढिरहनु भएको रहेछ। निकै टाइम लाग्दो रहेछ घुम्न चाहिँ। अब चाहिँ हामी निस्किँदैछौँ। यता चाहिँ मेन कथा सुन्ने ठाउँ, यता मेल यता फिमेल, सबै धेरै चाहिँ फिमेल।
वृन्दावनको त्यो कुना कुनामा नाच्दै आउँछन् गोपिनी वृन्दावनको त्यो कुना कुनामा नाच्दै आउँछन् गोपिनी
ए
बाबुहरू अगाडि गए। सारा गोप कुमारीहरू, गोप वधुहरू श्रीधाम वृन्दावनमा भगवानको त्यो दिव्य वंशीमा यति मोहित भए। गोप कुमारीहरू वृन्दावनका श्री रामका गोपिनीहरू एक दिन त हेमन्ते प्रथमे मासे नन्द व्रज कुमारिका।
यहाँबाट निस्केको अहिले चाहिँ हामी बाहिर एकछिन बाहिर घुमेर अनि फेरि भित्र जान्छौँ। जान चाहिँ हामी। नमस्कार दाइ, आरामै हुनुहुन्छ?
एकदम एकदम नमस्ते भाइ, के छ, ठिकै छु नि।
बुहारी ठिक छौँ दाइ। म एउटा कुरा सोध्नु मन थियो, कति अरे हाम्रो यो टोटल एरिया चाहिँ दाइ?
150 acres
हो 150 एकर्स है।
150 एकड़। यसलाई बिघामा काउन्ट गर्दाखेरि चाहिँ 242 बिघा हुँदो रहेछ।
बिघामा कति हुन्छ? 242 बिघा। यसको प्राइस चाहिँ कति थियो दाइ थाहा छ? Like
listed price
listed price
deal अलिकति गुड भयो हो भन्ने, तर actual amount if you're recording चाहिँ त्यो चाहिँ पब्लिस गर्न नमिल्ने गरी हो तिनीहरूले।
हो? मिल्दैन हो। ल ल ल, यो भटमास खेती चाहिँ रेन्टमा दिनुभएको रहेछ नि यो जग्गा चाहिँ।
तर त्यो भाइले
तर राम्रो एरिया लिएको रहेछ, पर्फेक्ट ठाउँमा, इन बिट्विन
भेरी गुड।
सेन्टरमा छ सबैको।
सेन्टरमा। फर्किनु भएको? स्यामलाई चाहिँ अहिले म बेलनाईको घर लिएर जाँदैछु। बेलनाकी भर्खर पुगेको। यहाँ पनि टक्क आइपुग्दाखेरि डिफ्रेन्ट फिलिङ।
तुलसाको मुख सेम यस्तै त हुन्थ्यो। अब उहाँनिर हाम्रो घरहरू यत्रै हो, यसरी नै बाँसको भाटाले बनाएको घर। छानो चाहिँ अलिक हाम्रो उता खरको अथवा चित्राको हुन्थ्यो, त्यति मात्र डिफ्रेन्स छ यहाँनिर चाहिँ, अरू त सेम थिङ। आउनु यता पछाडि पनि जाउँ। यस्तोमा चिया र अनि टिभी हेर्थ्यौँ। रेस्टरुम पनि बनाउनु भएको रहेछ उहाँहरूले। यस्तै हुन्थ्यो हाम्रो उहाँको रेस्टरुम चाहिँ। यो चाहिँ जस्ट फर सोकेस लक छ, यता चाहिँ मेन हो। यहाँ ब्रोले पुरा फोटोहरू खिचेको रहेछ। तिम्रो स्थल चाहिँ बेल्लाहीकै छेउमा रहेछ त अनि। यहाँभित्र पनि छिर्नु पर्थ्यो एकचोटि, तर लास्टै भिड रहेछ हौ। हामी चाहिँ यहाँनिर हो, हामी भित्र छिरौँ, हामी भित्र छिरिहाल्छौँ ल। आमामामा, कसको घरभित्र छिरियो? चुलोमा पुरै आन्टीहरू। यत्रै हुन्थ्यो हाम्रो घर। आन्टीहरूले के पकाउनु भएको यहाँनिर? हजुर हो, ए ल एकछिन। हाम्रो घर यत्रै हुन्थ्यो उहाँ, अलिकति त ठुलै हुन्थ्यो होला हो।
अलिक ठुलो हुन्छ।
हो,
होइन, 12 बाई 18 को उहाँ।
एक भित्ताको यत्रै होला नि।
होइन, 12 बाई 18 हो। यस्तो 12 हुन्थ्यो कि यस्तो 18 हो, यो सानो स्याम्पल हो यो।
यो अलिकति सानो छ नि, थोरै सानो छ। ए स्याम्पल। खाटहरू
चिम्का पो हुन्थ्यो त।
चिम्का नि, गुन्द्री ओछ्याएर अनि चर्खा।
अब चर्खा
बाटा बाटा चर्खा त्यतै हो, त्यतै हो। अनि त्यहाँनिर चाहिँ धागो जान्छ। केटाकेटीलाई यसरी सम्झाउँदाखेरि छक्क पर्नु हुँदो रहेछ क्या, लाइक रमाइलो। नेपालको सम्झनामा केटाकेटीहरू छक्क पर्दो रहेछन् क्या, हामी यस्तोमा बस्थ्यौँ भनेर देखाउँदाखेरि। चटपटे खाने सेम, चटपटे खान जाँदैछौँ अहिले चाहिँ। अब हामी ल चटपटे खाएर ल, अलिक खाली भएछ नि त अहिले त यहाँ। बिहानदेखि केही खाएको छैन, त्यही भएर चटपटे खान जाँदैछ मैले चाहिँ। चिने जानेको साथीभाइहरू धेरै भेटघाट भइरहेछ, रमाइलो भइरहेछ। उहाँनिर पुरै त्यो नेपालमा एउटा बेल्लाङ्गी 2देखि अलिकति पर ठुलो ग्राउन्ड भन्ने थियो, एकदम ठुलो ग्राउन्ड, रमाइलो खालको ग्राउन्ड थियो। फुटबलहरू कम्पिटिसनहरू हुन्थ्यो, के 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 हुन्थ्यो, त्यस्तै फिल भइरहेछ मलाई चाहिँ। चटपटे कता हो? यता चाहिँ चटपटे, चटपटे खानु लाइन बस्नु पर्दो रहेछ घाममा। त्यहाँ पर चटपटेको लाइनमा धेरै भिड भएर, भिड त होइन, घाममा उभिनु पऱ्यो, अनि त्यही भएर यहाँनिर बबल चाहिँ खान आएको छ मैले चाहिँ। अहिले त खाली भयो भने चाहिँ अनि खान्छ मलाई चटपटे, नत्र यहीँको प्रसाद खानुपर्छ होला। पर गएर केही खाएको छैन बिहानदेखि, त्यही भएर केही त खानुपर्छ। म्याङ्गो फ्रुटी अर्डर गरेर वेट गर्दै चटपटे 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 भिड भएको अवस्था, त्यही भएर हामी चाहिँ यहाँको निःशुल्क भोजन गर्न जाँदैछौँ, यदि छ भने। सकिएको त छैन होला सायद, let's see. रमाइलो छ, केटाकेटीहरू यहाँ खेलिरहेको छ। तिमी हान्ने?
उ त्यो भाइलाई, उता कसलाई, उ त्यो भाइलाई। खाना खान आएको छौँ अहिले चाहिँ हामी यहाँनिर। अब थोरै राखिदिनु न दुईजनाको लागि। हस्, thank you. यहाँ हुन्छ, शुद्ध शाकाहारी निःशुल्क। धन्यवाद तपाईँहरूलाई। म पक्रिन्छु त त्यो। ए हुन्छ ल, thank you. अच्छा स्पेसल हुन्छ हुन्छ, let's go.
A sorry.
हुन्छ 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 हुन्छ, अहिले म लिन आउँछु फेरि राखेर। कतै कता बस्नु न। अहिले अलिक कम हुनुभएछ, अघि चाहिँ एकदम धेरै भिड थियो, त्यही भएर अहिले आएको हामी चाहिँ। म यो हाम्रो खाना शुद्ध शाकाहारी हुन्छ। हस् ल, पालो गर्नु पऱ्यो नि त होइन। ठिक छ, मिठो भयो, सादा भए पनि नि खानेकुराहरू यहाँ मजाले खाइयो। यहाँ चाहिँ यता चाहिँ अलिकति नुन पऱ्यो, अघि नुन अचारमा हाल्दा, त्यही भएर त्यति चाहिँ खाएन। खिर पनि मिठो भयो, मोही पनि छ यहीँ, मोही पनि खाइरहेको छौँ। हिजो र अस्ति त कति भिड थियो, त्यो भिडियो हुँदै देखिरहेको थिएँ। राधिका दासी पनि आउनु भएको रहेछ, अस्ति आएर हिजो जानुभएछ। अनि हिजो एराउन्ड 30,000, अस्ति पनि एराउन्ड 25-30,000 आउनु भएको थियो अरे यहाँनिर। आज चाहिँ एराउन्ड 6-7,000 टु 10,000 होला I think. Simple सादा मिठो खाना खाएर निस्किसक्यौँ। अब एकछिन गएर कतै बस्छौँ होला। हिँडेको हिँडै घुमेको घुमै भयो हामी चाहिँ। मिडल अफ नोवेयरमा बसिरहेको छौँ अहिले चाहिँ हामी। 150 एकरको जग्गा, कति खतरा क्या। ठाउँ ठाउँमा आफ्नो उयो छ। यहाँ अलिकति बिक्री वितरण भइरहेछ भने त्यहाँ पर कथा वाचन पाठ पढ्दै हुनुहुन्छ। अनि यता निःशुल्क भोजन भक्तजनहरूको लागि, त्यहाँदेखि अलिकति उतापट्टि गुरुहरूको लागि, पुरोहित पण्डितहरूको लागि। अनि पार्किङ यता आउँदै सबै पार्किङ, परैसम्म पार्किङ छ। त्यहाँदेखि थोरै उता भटमास खेती, यता चाहिँ भलिबल चल्दैछ। त्यहाँदेखि पछाडि रहेछ टेन्टहरू क्याम्पिङको लागि। हामी चाहिँ यहाँनिर गर्मी भएर एकछिन रेस्ट गर्दैछौँ, कुदेको कुदै हिँडेको हिँडै भएर। यज्ञशाला रहेछ यहाँ चाहिँ, हवन गर्दै हुनुहुन्छ। तर अहिले उहाँहरूको ब्रेक भयो जस्तो छ, एकदम गर्मी छ होला यहाँ त भित्र। ब्रेक भएछ उहाँहरूको, कति तातो छ होला यहाँ त झन् भित्र गर्मी। पूर्णकुण्ड रहेछ यहाँ, चरु होला सायद। अनि यता खै के बनाएको बनाइ हुनुहुन्छ, सायद भोलिको लाखबत्तीको लागि हो कि, I don't know. दाइ के को लागि हो यो?
भोलिको लागि हो लाखबत्तीको हो? ए औ करोड छ हो।
लाख भन्दा नि करोड।
भक्तजनहरूको आवत जावत जारी छ। पुरै नेपालमै भएको जस्तो फिल भइरहेको छ मलाई। भोलिदेखि फेरि नेपालको ब्लग आउँछ, हाम्रो वेडिङ ब्लगहरू अब एक दुई दिनमा आइहाल्छ। अनि आज चाहिँ तपाईँहरूलाई अमेरिकाको ब्लग इन बिट्विन नेपालको ब्लग आउँदा आउँदै चटपटेमा दुईजना हुनुहुँदो रहेछ। अब चाहिँ चटपटेको पालो आउँछ जस्तो लाग्यो, त्यही भएर चटपटे खान आएको अहिले चाहिँ। चटपटेको पालो आएको अवस्था। यता चाहिँ फ्रेन्च फ्राइज पनि रहेछ यहाँनिर। पिरो पिरै बनाइदिनु न हल्का। हस्, thank you. Simple सादा चटपटे लिएर चटपटे खान आँटेको नि। खाम खाम के लिइरहनुहुन्छ तपाईँहरू चाहिँ? ऊ यहाँ कहाँ दिन्छ, किन्नु पर्ने पैसा दिने हो उनीहरूले। 5 रुपियाँको दियो। ठिकै हो नि। श्याम चाहिँ पर बसिरहेको छन्। बेलनाईको घर अगाडि चटपटे खानु पर्थ्यो होला। चटपटेको नि स्वाद चाहिँ नेपालकै जस्तो आयो भने त पर्फेक्ट। यो घर चाहिँ सबैको एट्र्याक्सन। म लिएर आउँछु चिया। यतापट्टि लाखबत्ती भिजाउँदै हुनुहुँदो रहेछ भोलिको लागि। कति हो कति बनाएपछि लाखबत्ती करोडै होला, करोडै भन्दै हुनुहुन्थ्यो अघि एकजना दाइले। केटाकेटीहरू रेस्ट गेम खेल्नु छ। यो चाहिँ सबै अरूले बाटेर ल्याउनु भएको बाती होला सायद। कति हो कति हो सबै बाती। हामी चाहिँ अहिले ब्याकमा आइपुग्यौँ। यतापट्टि चाहिँ टेन्टहरू हेर क्या मजाले रुक्मणीको बिहे हुन लागेको अरे।
अध्याय पुगेका छौँ र हामी आजको कथालाई विराम गर्छौँ।
हो,
अब हामी कृष्ण रुक्मिणीको विवाहको दिव्य मङ्गल यहाँ कार्यक्रम गरेर अनि भजन एउटा गरेर विराम गर्दछौँ।
सखी मलाई मेहन्दी लगाई, मलाई श्याम सुन्दरकी बेहुली बनाइदेऊ, मलाई श्याम सुन्दरकी बेहुली बनाइदेऊ।
नाच्ने है, नाच्ने, सबै नाच्ने, एकछिन नाच्ने, माला राखौँ।
आऊ मेरा सखी मलाई मेहन्दी लगाइदेऊ, आऊ मेरा सखी मलाई मेहन्दी लगाइदेऊ, मेहन्दी लगाइदेऊ, मलाई श्याम सुन्दरकी बेहुली बनाइदेऊ, मलाई श्याम सुन्दरकी बेहुली बनाइदेऊ।
रुक्मणीको बिहे अहिले चाहिँ।
सत्सङ्गमा मेरो कुरा चलाई, सत्सङ्गमा मेरो कुरा चलाई, सद्गुरुलाई बोलाई डोली सजाई, सद्गुरुलाई बोलाई डोली सजाई, अटल सुहागको बिन्दिया सजाइदेऊ, अटल सुहागको बिन्दिया सजाइदेऊ, मलाई श्याम सुन्दर की बेहुली बनाइदेऊ, मलाई श्याम सुन्दर की बेहुली बनाइदेऊ। आओ मेरा सखी मलाई मेहन्दी लगाइदेऊ, आओ मेरा सखी मलाई मेहन्दी लगाइदेऊ।
सुन्दर की बेहुली बनाइदेऊ, मलाई श्याम सुन्दर की बेहुली बनाइदेऊ, मलाई श्याम सुन्दर की बेहुली बनाइदेऊ।
हुन्छे चितन्तीलाई भेट्ने रूपले खुसी हुन्छे विक्रमतीलाई भेट्ने। विवाह हुनको, विवाह हुनको, विवाह हुनको, विवाह हुनको,
चल्दैछ अहिले। यता चाहिँ भजन चल्दैछ। आरती गरिसक्नुभयो। यता चाहिँ हवन चलिरहेको छ स्टिल।
ओहो पुनः प्राणायाम्यास्यां शुभतिथौ यथा संकल्पिता साप्तान्निका विश्वशान्ति विश्वशान्ति श्रीमा विश्वशान्ति ज्ञान महायज्ञ कर्माङ्गभूत अद्य षष्ठ दिवसे सायम् आराधनाङ्गं परिवार होमं करिष्यामि इति संकल्प्य छोडिदिने र पूर्व परिसेचनं कुर्यात्। ॐ आदित्येनुमन्यस्व, ॐ हनुमतेनुमन्यस्व, ॐ सरस्वतेनुमन्यस्व, ॐ देवः सवितः प्रसुव। अब ओम गर्ने। ॐ ब्रह्मणे सपरिवाराय स्वाहा। चरु पनि गर्ने। ॐ नारदादिमुनिभ्यः सपरिवारेभ्यः स्वाहा। ॐ सनकादिभ्यः योगिभ्यः सपरिवारेभ्यः स्वाहा। ॐ सर्वदेव सहितेभ्यः सपरिवारेभ्यः स्वाहा। ॐ ऋग्वेदाधिपतये
आरती पनि सकेपछि चाहिँ अब यहाँ अभिषेक दिनु हुँदो रहेछ अनि अभिषेक थापेर लाग्छ मलाई। उतापट्टि चाहिँ महात्मे भन्दै हुनुहुन्छ नेपालबाट महाराजले।
ॐ सामवेदाधिपतये।
छैन, स्याउको बोटमा स्याउै सकिएछ, स्याउ टिपेर खाने भनेर आएको थिएन।
Can I have one?
छैन, ऊ माथि माथि रहेछ त, कुहिएको रहेछ नि।
Oh.
ऊ यहाँ छ राम्रो खै, प्रायः सबै रटन रहेछ यहाँनिर। त्यो नि बिग्रेको छ। छैन, राम्रो छैन, राम्रो एप्पल। औ धेरै माथि भयो नि त केटाकेटीको भाषामा राम्रो छैन अरे।
I think यताबाट भेट्छ होला।
ब्याक टु बेलनाईको घर। यताबाट ड्याडी मम्मी निस्कनु भएको छ अरे। अनि अभिषेक थापेर जाने भनेको कतिखेर हो। हामी हाम्रो घर अगाडि फोटो खिच्दैछौँ। हो गल्नु भयो रासिन थापेर अलिक यताबाट स्याम। बुबा यहाँनिर पिठो कुट्दै हुनुहुन्छ। बुबा मजाले कुटिदिनु त पिठो। रमाइलो यार। फेरि आयो घरमा म चाहिँ। केटाकेटीहरू छक्क पर्दै हेर्छन् यहाँनिर। यहाँनिर ठुलो माध्यम क्या सबैभन्दा।
यसो फुके यसो गरौँ न। लु आन्टी जानु न।
यो चाहिँ हाम्रो नेपालको म्याप। बेलनाई यहाँ थियो भने पत्रिका यहाँ, खुद्नाबारी, गोला, चिमाई। भर्खर यहाँ पुगेर आएको दमक यहाँ म्याप छ यहाँनिर। बेलनाई 1 यो सानो, यो सानो हो। अनि यहाँनिर 2 खुद्नाबारी यहाँनिर छ, यहाँनिर टिमाई, गोल्दाप, पथरी। बेलनाई यहाँ चाहिँ यो 2 र 3, यो सानो चाहिँ 1, यतापट्टि चपेटी। म्याप पनि टक्क रहेछ। ठेकी।
पानी त्यहाँबाट जान्छ नि त।
धन्दा गर्ने रहेछ यहाँनिर चाहिँ
ए भरिन्छ भनेर बेलुका चाहिँ थुन्ने क्या, पानी आएको बेला चाहिँ यसरी थुनो।
पानी पर्दाखेरि। रमाइलो। यहाँ चाहिँ अहिले अभिषेक छ्याप्दै आउँदै हुनुहुन्छ पुरै गाडीबाट।
गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुष देवा भागं यथा पूर्वे संयानानामुपासते।
अघि कृष्ण र रुक्मिणी बनाउनु भएको थियो दुईजना बहिनीहरूलाई, उहाँहरू नि हुनुहुँदो रहेछ माथि। हामी चाहिँ अभिषेक थाप्न बसेको।
ॐ
केटाकेटीलाई मजा आएछ, थाप्दै थाप्दै हिँडिरहेको छन्।
शान्ति। आज रुक्मिणी महोत्सव, विश्व शान्ति ज्ञान महायज्ञको रुक्मिणी महोत्सवको पावन उपलक्ष्यमा सबै भक्तहरूका शिरमा महाकुम्भको जलद्वारा हामी अभिषेक गर्दै हाम्रो अभिषेक यात्रा शुभारम्भ भएको छ। यहाँहरूले आफ्ना शिरमा रहेको टोपी खोलेर भरिसके पाउमा छिटा नपर्ने गरी यहाँ रहिदिनु भयो भने यो अभिषेकको अत्यन्तै ठुलो महत्व छ। हामी वैदिक मन्त्रका अनुसार महाकुम्भको जलद्वारा रुक्मिणी विवाहोत्सवको उपलक्ष्यमा अभिषेकको यात्रा हाम्रो अगाडि बढिरहेको छ। हरि ओम। एकपटक हरि ओम भनिदिनु होला। हरि
हरि ओम।
आनो भद्राः क्रतवो जन्तु विश्वतो दब्धासो अपरीतास उद्भिदः देवानो यथा सदमित्रिधे आसन्न प्रायुव रक्षितारो दिवे दिवे।
ल अब चाहिँ हामी पनि घरतर्फ लाग्नेछौँ। जाम होला ल हामी अब। रमाइलो भयो। आयो तपाईँहरूलाई पनि भिडियो हेर्न रमाइलो लागिरहेछ। मलाई त एकदम एकदम रमाइलो, इनर पिस भन्छ नि, जताततै रमझम रमाइलो। भन्नुहोस्।
स्विजरल्यान्डको पनि फ्ल्याग रहेछ, नेपालको छोएको त।
ओके।
परदेखि अघि त छेलिएको थियो नि त। तर त्यो युएसको पल्लो चित्र साइड भएन।
यहाँनिर चाहिँ कलश एकदम ठुलो घडा सरी।
घडा अरे हौ।
अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। तपाईँहरू यदि सोमबार आज ब्लग भोलि पर्सि आउनुहोला, यदि टाइम मिलेछ भने बुधबारसम्म अरे, बुधबार सक्ने दिन झन् रमझम होला। भोलि त झन् करोड बाती बाल्नलाई पुरै एकदम ठुलो त्यहाँनिर बनाइरहनु भएको छ। विश्व भुटानी हिन्दू सङ्गठन GBHO। हिजो र अस्ति त यहाँनिर पार्किङै थिएन अरे, कहाँ पर पर पार गर्दै बसले ल्याइदिएको अरे। पानी पिउने ठाउँ पनि एकदम राम्रो क्या यहाँनिर, टक्कसँगले पानी यसबाट। तर पछाडि पाइप जोड्नु भएको छ, जोड्न चाहिँ र पनि कस्तो राम्रो देखिने है स्याम, अथेन्टिक खालको क्या पाइप जोड्नु भएको छ र पनि एकदम राम्रो थटफुल। हाम्रो गाडी चाहिँ पर छ यहाँनिर, मोडर्न येट ट्रेडिसन पानी खानको लागि यहाँनिर छ कपहरू। फोटो सेसन चल्दैछ यहाँनिर। अनि हिलो रहेछ, त्यही भएर यता आउनु भएन, म आफै गाडी लिएर जानु पऱ्यो त्यता। हाम्रो गाडी चाहिँ यहाँ पार्क गरेको थियौँ। ल ल हिलो रहेछ त्यहाँ, बिस्तारै जानुहुने हो। कहाँसम्म हो तपाईँहरू?
बेलनागी टूसम्म चाहिँ लान्छु म। बेलनागी टू हो भने लान्छु। ल ल ल, तपाईँलाई बेलनागीमा झारिदिन्छु म। रमाइलो। 20 रुपियाँ गोटा हो है, 20 रुपियाँ गोटा उहाँहरूलाई म बेलनागी पिराइदिन्छु। ल, पछाडि बस्नेहरूको 15 रुपियाँ, अगाडि बस्नेको 20 रुपियाँ हो ल। ए हुन्छ हुन्छ। यहाँनिर पुरै डान्स चल्दै रहेछ फेरि, एकछिन नाचिदिउँ कि क्या हो घर। नाच्नेहरूलाई त म फ्रीमै लगिदिन्छु। रमाइलो छ, आउनु होला है तपाईँहरू पनि, रमाइलो छ। जुलाई 21 को ब्लग हो यो चाहिँ, 22 र 23 छ अझै बाँकी। कहिले हेर्दै हुनुहुन्छ नि तपाईँहरूले?
पानी खान्छौ तिमीहरू?
छ बुवा अगाडि। नेपालको भिरपाखामा कुदाएको याद आयो त हौ, मैले कति नै कुदाएँ जस्तो। त्यसो त गाडी कता हिँडेको यार। पार्किङ चाहिँ खास यहाँ हो, तर यहाँ भरियो पुरै उता उता पनि।
के खान्छ?
पुलिस दाजु नै बस्नु भएको रहेछ यहाँनिर हेल्प गर्नलाई चाहिँ, लेफ्ट राइट हेरेर ट्राफिकहरू, नत्र यहाँभित्र जाम हुन्छ नि त फेरि। हामीलाई ठ्याक्कै 1 घन्टा 20 मिनट लाग्नेछ यहाँदेखि घर पुग्नलाई। बाटो पनि एकदम राम्रो क्या, हरियाली पुरै गाउँमा। अनि चाहिँ यहाँनिर बिङ नेपाली यति त गर्नै पर्यो। अब पूजा यताउता सकेर रम्फू खाँदै जान आँटेको। बुवा मम्मीहरू चाहिँ पछाडि काँक्रो खाँदै हुनुहुन्छ। अहिले चाहिँ आफ्नै बारीको हरियो काँक्रो मम्मीहरूले ल्याउनु भएको रहेछ, अनि यहाँ खाँदै अब हाम्रो 1 घन्टा 20 मिनटको यात्रा रमाइलो हुनेवाला छ। अघि बिहान टिपेर पखालेर ल्याउनु भएको आफ्नै बारीको हरियो काँक्रा दराम दराम।
हामी हाजमोलासँग आँप खान्छौँ, चाउचाउको मसलासँग काँक्रा खान्छौँ।
खतरा। जाँदैछौँ गफ गर्दै, अब टक्क 59 मिनटमा पुग्छौँ घर। फेरि भोलिदेखि नेपालकै ब्लग आउनेछ। हाम्रो बेको भिडियो अब 2-3 दिनमा हाल्छु म, एडिट गर्दैछु। व्यस्तता, काम व्यस्तताले गर्दाखेरि एडिट गर्नै पाइँदैन, भ्याइँदैन। अहिले चाहिँ हामी हाम्रो आफ्नै वासस्थानमा आइपुगेका छौँ। बेलनाईको घरदेखि अमेरिकाको घर आइपुगेको छौँ।